ओलीजीलाई नै कन्टिन्यू गर्नुपर्ने बाध्यता थियो एमालेका निम्ति, या अप्सन खुला हुँदाहुँदै पनि त्यो रोज्नुपर्ने अप्सन त तपाईँहरूसँग थियो नि, ए रोज्ने कि बी रोज्ने, एक रोज्ने कि दुई रोज्ने, तर सबैले रोज्नुपर्ने बाध्यता किन आइलाग्यो?
होइन, मूलत उहाँको विकल्पमा जो पात्र छ नि, अहिले तत्काल निर्वाचन छ, यो निर्वाचनको महारथ हाँक्नका लागि र उहाँले गरेका कामका सन्दर्भमा म अझै एकपटक म यो चिजलाई एन्ड गर्न चाहन्छु, म समृद्धिको मैले जे कुरा ल्याएको छु, म सरकारमा बसेर म काम गर्न चाहन्छु भन्ने कुरालाई डिनाइ गर्ने अवस्था रहेन। खालि अब ईश्वर पोखरेलहरूलाई पनि त्यही टिमभित्रै सम्बोधन गरेर समेट्न सकेको भए अझ बेटर हुन्थ्यो, त्यसमा विवादै छैन, त्यो सकिएन, त्यसका निमित्त प्रयत्न नभएका पनि होइनन्, त्यो सम्भव भएन। होइन भने आजको रथ, एमालेको रथ चाहिँ अरूले हाँक्न सक्दैन भन्ने कुरा त परिणामले पनि देखायो। काफी झन्डै 70% जस्तो मत चाहिँ उहाँलाई आउनुको हिसाबले पनि के देखियो भने त्यो आम कार्यकर्तामा देशभरि जहाँबाट आउँदाखेरि पनि एकपटक अझै फेरि केपी ओलीलाई नै दिनुपर्छ।